हाई, हेलो, नमस्ते अनि झोरले सबैजनालाई। आजको समय, आजको दिन चाहिँ म सरूको घर जाँदैछु। धेरै महिना, सायद धेरै महिनापछि नै हो म सरूको घर जानु लागेको। लक्ष्मी पनि त्यहीँ छ। सवितालाई बोलाएको चाहिँ आएन, उसको अलि व्यस्तताको कारण। सो म अहिले चाहिँ निस्किसकेको छु। अब म चाहिँ जाँदैछु। आज चाहिँ हामी सरूको घरमा के के पकाएर खानेछौँ, कस्तो हुनेछ हाम्रो बसाइ, त्यो सबै म मेरो भिडियोमा देखाउनेछु। तपाईँ चाहिँ मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त। म सरूको घर उक्लिँदैछु। चार भर्याङमा हो। अब चारवटा भर्याङ चाहिँ उक्लिनुपर्छ।
ठ्याक्कै माछा झोल बनाउने के हो र? आऊ, welcome, welcome.
मैले कसरी के यस्तो सुइसी आएँ है, यो घर हो कि होइन भनेर यसो आएँ। अनि सरूको उता जुत्ता देखेँ के, त्यो जुत्ता लाएर फुटुङ फुटुङ। हाई क्रेसी,
welcome भन न।
सरूको जुत्ता देखेर चिनेको मैले।
ल, पोका खोलेको देखाऊ यता।
यो चाहिँ अचार हो, चाहिँ मैले लिएर आएको यहाँ कोसेली।
यहाँ चाहिँ मनिलाले कोसेली लिएर आहा।
माछाको त आन्द्रा भुँडी पनि नफालेको रहेछ भाइ, म त फालेको होला नि।
आमामा, कति ठुलो हो त माछा है?
यो तिनवटा हो। यही हो। अनि त्यो चाहिँ कर्कला सानो सानो जलुको।
ल,
ठुल्ठुलो त ऊ होला नि गाभा।
Fish. What is this? ल, यहाँ आऊ, यहाँ आऊ, इभाना र ग्रेसी, यता, यता आऊ।
ल जाऊ त, इभाना र ग्रेसी जाऊ त।
ल, आऊ, ल।
डराएछ। ल, आफू चाहिँ माछा ल्याउने काम हो के अरे। सरू र लक्ष्मी चाहिँ यसलाई खुर्किने, पकाउने, काटकुट पार्ने। लक्ष्मी उता छ। लक्ष्मीले त अघि गाभा साभा धोएर नि हात चिलाएर नि बिचरा पन्जा लगाएछ।
यस्तो ठुलो ठाउँमा माछा ल्याएर त्यो खुर्काउँछ सबै यताउता गरेर है।
ए, माछा पनि फेरि खाइसक्दैन हौ यो त।
पकाउन घर।
यसो गरौँ कि सफा गरेर आधी लैजाऊ, हामी सफा गरिदिन्छौँ। अनि यहाँ खाने जति खाने। अनि आज
अनि कमलले नि खानुहुन्छ त, अनि लैजाऊ न पकाएर।
एउटा पकाम, एउटा लक्ष्मी लैजाऊ, एउटा कमल।
अच्छा, एउटाले त अनि पुग्छ त।
एउटा लक्ष्मी लैजाऊ, एउटा कमल।
एउटा इभानालाई देऊ। सबै बाँड।
अरे, कहना क्या चाहते हो?
ग्रेसी र इभानाले चाहिँ यहाँ के खाइरहेको छ? के खाएको? ओ, चक्लेट। इभाना, इभाना, हाई इभाना भन न, मनिला आन्टी भन। के खाछ नि मुखमा? सुगम मम्मी भन, सुगम मम्मी भन। तिमी त जानेछ है, क्रेसीले त जानेछ है। सुगम मम्मी अनि मनिला, ल मनिला भन त तिमी। यहाँ पाक्दैछ गाभा, होइन, जलुको। जलका। यो तिमीहरूले किनेर खान्थ्यौ कि आफै फलाउँथ्यौ यस्तो?
होइन, टिप्न जान्थ्यो कि मम्मीहरू।
ओके, यो जलुको भन्ने त खोलाको छेउछेउमा, तालको छेउछेउमा हो नि त।
खोला नि।
अनि यो जलुको चाहिँ हामीले पनि के गर्थ्यौँ भने, हाम्रो त रूपतालमा हो नि त, त्यो रूपतालको छेउछेउमा हुन्थ्यो कि यो जलुका।
खाना खायो अनि खोज्न जान्थ्यो कि कहिले काहीँ है। न्युरो।
त्यो न्युरो अनि यस्तो सबै पाउँथ्यो कि त्यही जलुमा।
त्यो के हो?
माछाको टाउको मात्रै छ त त्यहाँ त। खोइ त अरू
ए, अरू, ए, हो कि?
गाभा पाकेको हो?
पाकेन अलि।
झोल।
अब ग्रेभी बनाउने हो कि?
हालेको लक्ष्मीले मन पराउनुहुन्छ, फेरि घिउ हाल्छ भातमा।
लक्ष्मीलाई भात।
बच्चाको।
भात छ कि?
बच्चाको के अघि पकाउँदाखेरिको
ए किन घिउ हालेको त नहालेको भएन हुन्थ्यो त भातमा।
घिउ र भात लाउनु पऱ्यो नि माइत आएकोलाई।
ये बड़ी अच्छी बात कही आप।
यहाँ गाभा रेडी, गाभा होइन, जलुको रेडी। यो दाल हो, यो अचार हो। त्यो उम्लेसी यो माछा हालिदिइहाल्ने हो कि नउम्लिँदै हाल्नुपर्छ?
उम्लेर हाल्ने हो।
चाख्यो, टुक्क भयो, एकदमै मिठो छ।
मिठो अहिले पछि खाएपछि भन नि कस्तो हो। मलाई त मिठो लागिहाल्छ आफूले बनाएको क्या।
आफूले बनाएको भएर होला। सरू फेरि टोइलेट घोर्दैछ। माछाको सुप रेडी। वाउ, यो चाहिँ लक्ष्मीले बनाएको।
मिठो हुन्छ त।
अब ठक्क म यहाँ यो अचार हाल्छु। यो अचार होइन हो, यो त गोर्खे अचार त अचारै हो कि, तर गोर्खे अचार। यो गाबालाई केले हाल्ने हो? यसैले हाल्ने यो माछाकोले?
होइन, एउटा गाभा हाल्ने टाढो ल्याऊ।
खाऊ खाऊ,
हालिदिउँ,
म त हालिसकेँ अचार त।
कोही त हालिदिउँ।
पख, एउटा मात्रै हाल। गाभा चाहिँ कस्तो बनाएको छ लक्ष्मी? लक्ष्मीले बनाएको चाहिँ यो माछा र गाभा हो, यो सरूले बनाएको।
दाल त पर्दैन, पर्दैन। बरु यो माछा त सुकोमा हाल्ने होला। पर्दैन होला नि, किन भाँडा गर्ने नि अलिक तिमीलाई दुःख।
अचार
त्यो अचार आफैले बनाएको, आफैले बुढ्याउलाई ठहराउँछ।
अब के खानु है? गाभा खानु?
अँ
यो गाभा मिठो हो।
हो, साँच्चै हो, त्यसले बनाएको।
म चाहिँ यहाँ मोटुले खुर्सानी ठोसेर खाऊ भनेको कि, त्यही भएर ल्याइदिएको। ए हाले होइन।
त्यो हाल्यो भने एकदम मिठो हुन्छ। यो चाहिँ गाभा हो। गाभा त होइन कि, तर यसलाई चाहिँ उस भन्छ के, जलुको भन्छ। गाभा त यत्रो ठुल्ठुलो त्यो पिँडालु भएको हुन्छ नि त, यो चाहिँ जलुको, त्यो खोलाको तालको गाभा। अनि यो अचार। मिठो रहेछ।
माछा
माछा त खाएकै छैन बा।
चाहा।
गाउँमा जन्मेर दमौलीमा हुर्के बढेर हङकङमा आएर बच्चा सच्चा पाएर पनि, ए इन्डियामा हो र पनि गाभा भनेर चिनेको रहेछ।
होइन, म त इन्डिया जन्मेको हो।
सके, मिठो भयो भाइ। अलिकति प्याज राखेँ। सरले टाउको बजाउँदैछिन्। लक्ष्मीले दुईवटा लेमन।
ए यो त यहीँ उस गर्न पठाउ भयो, खुलाउ भयो त लैजाने।
दालले तर भाँडा भयो। यो माछा,
तिमीलाई हाल त अनि त्यहाँ पुग्छ के।
यो मैले घर लाने माछा, यो मैले घर लाने गाभा, यो लक्ष्मीले घर लाने गाभा। लैजाऊ कि कमललाई मात्रै होइन र, तिमी त खानु नि त अब।
लैजाऊ कि अझ लैजाऊ भो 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 लैजाने।
ल
म त
खाने बित्तिकै नि कस्तो एक थाल भात खान्छ अनि।
होइन, म भाँडा माझ्न।
के गर्ने त नि लक्ष्मी थापाले, यस्तै हो जिन्दगानी, तिमीलाई भाँडा माझ्नै पर्छ।
के भयो त नि?
ल गाइस, अब चाहिँ हामी खानासाना खायौँ, अब घर जान लागेको हो। हामीले के के खायौँ आज? गाभा, चिकन विङ, ससेज, आलुदम होइन, गोर्खे अचार, माछा, घिउ हालेको भात। आजको मेरो भिडियो चाहिँ यति नै हो, ऱ्यान्डम भिडियो, यसो के के बनाऊँ के के बनाऊँ, यिनीहरूलाई धेरै दिनसम्म भेटेको, यसो बनाऊँ भनेर बनाइदिएको हो। सो अब चाहिँ हामी घर जाँदैछौँ, मैले छोरालाई छोडेर आएको हो, त्यही भएर। ल लक्ष्मी,
Okay, bye bye.
सरू, ल बाई बाई। आमा, यो दुईजना।
हो।